नमस्ते एन्ड कोनिचिवा गाइजहरू, हिमाल भ्लगको इन्फर्मेटिभ एपिसोडमा तपाईँलाई स्वागत छ। भिडियोको थम्बनेल हेरेर पनि आजको टपिक बुझिसक्नु भएको छ, यानि कि जापानमा एक घन्टाको कमाइ कति हुन्छ भनेर। भिडियोलाई लास्टसम्म हेर्नुहोला, धेरै जानकारीहरू तपाईँको लागि रहेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो अगाडि बढ्नुभन्दा अगाडि च्यानललाई एक सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन भने। Let's start the video, guys. Student भिजामा पैसै कमाउने भनेर त आएको होइन गाइजहरू। अब स्टुडेन्ट भिजामा आइसकेपछि स्टुडेन्ट भएपछि पढ्नु पऱ्यो, कलेज जानु पऱ्यो होइन? तर पनि कमाइ चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ सबैलाई जिज्ञासा चाहिँ हुन्छ नि त, होइन? स्टुडेन्ट भिजामा एउटा रुल्स अनुसारले पाउने भनेको 28 आवर, हप्तामा 28 घन्टा मात्र काम गर्न पाउँछ। त्योभन्दा अरू कामहरू गर्न पाउँदैन र ह्यान्ड क्यास कामहरू खोजेर गर्नु होला, त्यो अलग पाटो रह्यो। तर रुल्स र एउटा हाम्रो लिगल्ली पाउने भनेको 28 आवर्स मात्र हो। काम र कमाइको कुरा गर्दा पहिला सुरुमा डिफ्रेन्स पार्ने भनेको चाहिँ सिफ्टले हो। तपाईँको डे सिफ्ट र नाइट सिफ्ट गरेर दुईवटा काम हुन्छ। डे सिफ्टमा तपाईँको अलिकति तुलनात्मक रूपमा एकदमै थोरै वेजेस हुन्छ र नाइटमा चाहिँ अलिकति 25% चाहिँ बढी हुन्छ। त्यो चाहिँ एउटा डिफ्रेन्स भयो होइन। अर्को भनेको तपाईँको वर्किङ आवर होइन। तपाईँको वर्किङ आवर चाहिँ 28 घन्टा हो। त्यो अनुसारले तपाईँको 7 दिनमा चाहिँ कुन कुन बार काम गर्नुहुन्छ होइन। कसैको नाइटमा 6-6 घन्टा गरेर 6 दुना 12 6 3 18 घन्टा अथवा 7-7 घन्टा गरेर 28 घन्टा पुर्याउने हो कि होइन, अथवा तपाईँ डेमा चाहिँ अब हप्तामा कुन कुन दिन गर्नुहुन्छ। दिनमा जस्तै म चाहिँ 5 दिन गर्छु हप्तामा, दिनमा 5-5 घन्टाले 5 पन्चे 25, 25 घन्टा मात्र काम गर्छु। 28 घन्टा ठ्याक्कै 28 घन्टा पुर्याउने चाहिँ हुँदैन होइन। काहीँ 25, काहीँ 24, काहीँ 26, 27 त्यस्तो हुन्छ है त। त्यो चाहिँ एउटा डिफ्रेन्स पनि छ। र अर्को तपाईँको एभरेज तपाईँको वेजेस पर घन्टाको, एक घन्टामा चाहिँ जापानमा तपाईँले एक घन्टाको कति कमाउनुहुन्छ त? त्यो भनेको तपाईँको मिनिमम 900देखि म्याक्सिमम तपाईँको 1400-1500 हुन्छ, डे सिफ्ट, नाइट सिफ्ट र तपाईँको क्याटेगोरी, कामको प्रकार हेरेर हेरेर त्यो चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ है त। अनि एभरेजमा तपाईँहरूले 1100, 1000, 1100 चाहिँ जहाँ पनि जापान, अल ओभर the जापान त्यति नै हुन्छ होइन। सिटी फरक होला अथवा ठुलो सिटी जस्तो टोकियो अथवा त्यतातिर अलिक बढी हुने, गाउँतिर अलिक कामहरू अनुसार क्याटेगोरी त्यो हुने, त्यो फरक चाहिँ होला। तर एभरेजमा चाहिँ जापान भयो तपाईँको 1000, 1100 चाहिँ जहाँ पनि हुन्छ। नाइटमा चाहिँ 25% एबभ हुने हो है त। अनि त्यो भयो। अनि त्यो अनुसारले तपाईँको त्यो कमाइले चाहिँ अब मन्थली चाहिँ तपाईँको कति हुन्छ त होइन, आफै क्यालकुलेट गर्नु पनि सक्नुहुन्छ। त्यसरी क्यालकुलेट गर्दाखेरि तपाईँ 28 घन्टा भयो, तपाईँले एभरेजले 1100 कमाउनु भयो, हप्तामा तपाईँ 25 घन्टा गर्नुहुन्छ भने त्यहीँबाट क्यालकुलेसन गर्न पनि सकिन्छ। त्यसले तपाईँको एउटा एभरेजमा हामी क्यालकुलेसन गरौँ न, एक पचास जति तपाईँको कमाइ हुन्छ। 1,50,000 तपाईँले मन्थली कमाउन सक्नुहुन्छ एउटा काम तपाईँले लिगल्ली 28 घन्टा गरेर एज अ स्टुडेन्ट भिजामा है त। अनि त्यसरी तपाईँको अर्को फरक पार्ने, डिफ्रेन्ट पार्ने क्याटेगोरी अथवा भनेको चाहिँ वर्क टाइप्सहरू होइन। तपाईँको फिजिकल काममा चाहिँ अलिकति बढी दिन्छ जापानमा चाहिँ होइन, अरू कामहरूमा चाहिँ अलिकति कम हुन्छ क्या तपाईँहरूको। जस्तै कि तपाईँले होइन, जस्तो ट्रान्सपोर्ट कम्पनी भन्ने हुन्छ, जस्तो यामातोहरू हुन्छ, त्यसमा चाहिँ सामान डेलिभरी सामानहरू फिजिकल्ली काम गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ अलिकति बढी हुन्छ। मैले पनि यामातोमा काम गर्छु र मेरो डे सिफ्ट हो र मैले 1100 कमाउँछु र नाइट सिफ्टमा गर्ने साथीहरूले चाहिँ 1300 चाहिँ कमाउनुहुन्छ पर आवर है त। त्यो चाहिँ डिफ्रेन्ट भयो। बेन्तो भन्ने छ अर्को, त्यो फुड कम्पनी हो, त्यसमा पनि फुडहरू प्याकिङ गर्ने कामहरू हुन्छ। त्यसमा पनि नाइट सिफ्टमा चाहिँ तपाईँको 1250, 1300 हुन्छ भने डेमा तपाईँको 1000, 1100 नै हुन्छ। अब अर्को कामहरू भनेको तपाईँको अलिकति तपाईँको जापानिज भाषाको एबिलिटी अनुसारले, तपाईँको जापानिज भाषा राम्रो छ भने त्यो अनुसारको काम हुन्छ। त्यो भनेको अफिसियल डकुमेन्टेसन काम हुनसक्छ अथवा तपाईँको कन्भिनियन्स स्टोर भन्ने हुन्छ, त्यसमा चाहिँ तपाईँको काम रेजीको काम, क्यासियरको कामहरू छ अथवा सुपर मार्केटहरूमा काम हुन्छ त्यस्तो टाइपमा अलिकति, अथवा रेस्टुरेन्टहरूमा भयो, कुकमा भयो होइन, रेस्टुरेन्टमा वेटरको कामहरू, त्यस्तोमा चाहिँ अलिकति तपाईँको त्यहाँबाट पनि अलिकति त्यो चाहिँ सजिलो काम तपाईँको। त्यसको लागि जापानिज भाषा राम्रो छ, तपाईँको जापानिज भाषा एबिलिटी राम्रो छ भने चाहिँ राम्रो हुने हो। यो इन्फर्मेटिभ भिडियो तपाईँलाई कस्तो लाग्यो, केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म त्यहाँबाट तपाईँलाई रिप्लाई दिनेछु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने फेरि पनि भने च्यानललाई एक सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नुहोस् र अर्को भिडियोमा हामी फेरि भेट्ने नै छौँ। तबसम्मका लागि बाई बाई एन्ड जय नेपाल।